भ्याट लगायो विद्युत महसुलमा 85 युनिटभन्दा माथि। तपाईँ त अब उज्यालो नेपाल सिर्जना गरेको, के भन्नुहुन्छ यसमा? यो सत्यता नै हो?
मैले अघि नै भनिसकेँ, लगाउनु चाहिँ उपयुक्त होइन भन्ने नै हो हाम्रो। भ्याट इन्डियामा पनि छैन। अहिले चाहिँ नेपालको विद्युत चाहिँ रेट अझ घटाउँदै जानुपर्छ, किनभने ग्यास रिप्लेस हुनु पर्यो, पेट्रोल डिजल रिप्लेस हुनु पर्यो होइन। पेट्रोल डिजल महँगो इम्पोर्ट गर्नुभन्दा हाम्रो सस्तो बिजुली खपत गर्छ नि त। यो त ग्रिन इनर्जी, क्लिन इनर्जी खपत हुन्छ, वातावरणलाई पनि त्यसले सपोर्ट गर्छ होइन, इनर्जी ट्रान्जिसनलाई सपोर्ट गर्छ। त्यो भएको हुनाले यसलाई चाहिँ हटाउनुपर्छ भन्ने हाम्रो माग
ओके, प्रधानमन्त्रीज्यूले भर्खरै मात्र भन्नुभयो नेपालले भारतको सीमा मिचेको छ भनेर भन्नुभयो। तपाईँको अध्ययनले के भन्छ? सीमा मिचिएकै हो?
होइन। यस्तो संवेदनशील विषय होइन, सीमाको विषय, देशको चाहिँ सीमाको विषय, संवेदनशील विषयलाई अब प्रधानमन्त्री जस्तो चाहिँ उच्च व्यक्तित्वले यसरी बोल्नु ठिक होइन। हामीले यो विषयलाई हामीले सोसल मिडियाबाट पनि हामीले विरोध गरेका छौँ होइन। उहाँले कुन अर्थमा भन्नुभयो, तर यस्तो विषय, गम्भीर विषयलाई यसरी चाहिँ नेपालले सीमा मिचेको भन्ने विषयलाई चाहिँ बोल्नुहुन्न थियो उहाँले। जुन हिसाबले बोल्नु भएको छ त्यो
एउटा अब अर्को प्रश्न,
हर्क सम्पाङले पार्टी समायोजन गर्नको लागि प्रस्ताव बारम्बार गरिराखेका छौँ भनेर भनिरहनु भएको छ। फेरि तपाईँ समायोजन गर्दै हो पार्टी?
त्यस्तो कुनै समायोजनको भन्ने विषय, पार्टी एकता भन्ने विषय त्यति सजिलो छैन नि त होइन। हिजो हामी चाहिँ 12 दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्न जाँदाखेरि हामीलाई कस्तो धोका भयो होइन। यस्तो उज्यालो नेपाल पार्टी भनेको यो देशको एउटा सशक्त विकल्पको रूपमा स्थापित पार्टी हो र यो पार्टी कुनै ठाउँमा गएर मिसिने हराउने भन्ने विषय हुँदै हुँदैन। यो पार्टीमा धेरै साथीहरू जोडिन आउनु भएको छ, धेरैको चाहिँ यहाँ आशा छ, भरोसा छ। त्यो भएको हुनाले यो पार्टीको त कुनै पार्टीसँग गएर मिसिने भन्ने कुनै
हर्क
बत्तीलाई साँचेर,
सम्भावना छैन
साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीसँग एकताको सम्भावना तुइयो होइन? त्यसो भए
होइन। एकताको सम्भावना भन्ने कुरा कस्तो हुन्छ भने तपाईँको चाहिँ छलफल हुन्छ, कार्यगत एकता पनि हुनसक्छ भोलि भविष्यमा, तर एकता
होइन, उहाँले त हर्कवाद अगाडि सार्नुपर्छ, श्रम संस्कृति पार्टीको नाम नै हुनुपर्छ, माटो चिन्ह हुनुपर्छ भनेर उहाँको त अडानै हो नि यो त।
होइन। हामीले त्यस्तो छलफल पनि गरेका छौँ, उहाँले चाहिँ राखेको विषय होला। हामी कुनै वाद प्रतिवाद मान्नेवाला छैनौँ, कुनै पनि वाद मान्दैनौँ।
भनेपछि तपाईँ चिम चिन्ह छोडेर कतै जानुहुन्न, उज्यालो नेपाल पार्टी छोडेर कतै जानुहुन्न, एकता अरू पार्टी आयो भने समायोजन हुन्छ।
अब यहाँ यो देशमा वादले बिग्रियो, यो देशमा धेरै वादले बिग्रियो, यो देशमा धेरै कुरा वादले बिग्रियो। अब हाम्रो भनेको संवाद गर्ने हो, यो देशलाई विकासवादले अगाडि बढाउने हो, बत्तीलाई साँचेर आएर अगाडि गर्ने होइन।
बत्तीलाई साँची राखेर समायोजन हुँदैन, पार्टी एकता हुँदैन।
पार्टी एकता हुँदैन भनेर पनि भन्दिनँ म। पार्टी एकता त हाम्रो शर्तमा हाम्रो चाहिँ सबै कुरा मिल्यो भने भोलि चाहिँ हाम्रो पार्टीमा कुनै पार्टी समायोजन हुन आयो, यो सबै कुरा मिलेर आयो, सबैको चाहिँ एउटा समेटिन आयो भने त्यो हुनसक्छ नि।
अनि अघि त भन्नुभयो नि तपाईँले।
तर हाम्रो पार्टी कुनै पार्टीसँग गएर
अघिको तपाईँको सारले के भन्थ्यो भने, अघिको
तर तर एउटा कुरा,
मिसिन जाँदैन।
तपाईँको भनाइको सारले के भन्थ्यो भने चिम चिन्ह जसले स्वीकार्छ त्यसमा आउने भन्थ्यो।
यदि सानो कम्प्रोमाइज गरेको भए आज सदनमा हुन्थे भन्ने पश्चाताप लाग्छ कि लाग्दैन रवि लामिछानेसँग?
मलाई कुनै पश्चाताप छैन, मलाई एकदमै खुसी लागेको छ आज होइन,
खुसी लागेको छ, हार्दा पनि खुसी लागेको छ।
एकदम खुसी लागेको छ। किनभने नेपाली जनताले चाहिँ 275 जना सांसद अहिले देखिराख्नु भएको छ होइन। म संसदभन्दा बाहिर छु होइन, तपाईँलाई संसदभन्दा बाहिरै बस्नु भनेर भनेको छ। अब मभन्दा राम्रो उपयुक्त व्यक्ति भनेर चाहिँ राजु पाण्डेजीलाई चाहिँ जिताउनु भएको छ, त्यसमा मैले स्वागत गरेको छु।
जिताउनु भयो,
म बाहिर अब 275 जना मध्येमा म परेन भनेपछि नेपाली जनताले जे म्यान्डेट दिएको छ त्यसलाई मानेर बस्नु पर्यो।
मन्त्री बन्ने सम्भावना बोक्नु भएको थियो नि त तपाईँ त, होइन?
मन्त्री मलाई बन्नु छैन, मैले मन्त्री बनिसकेको थियो।
जनताले हेर्न चाहेका थिए नि।
म मन्त्री भएर 3 महिनामा डेलिभरी, म मन्त्रीको कुनै आकाङ्क्षा राख्ने व्यक्ति नै होइन।
फेरि रासोपामा गइसकेपछि।
म यो देशलाई समृद्ध बनाउनुपर्छ, यो देशलाई चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा सबै हिसाबले परिवर्तन गर्नुपर्छ भन्ने व्यक्ति।
ओके, अन्तिममा
भनेपछि अब तपाईँ प्रधानमन्त्री बाहेक अरू मन्त्री बन्नुहुन्न तपाईँ।
अब यो देशलाई परिवर्तन गर्नलाई, यो देशको परिवर्तनको लागि, आर्थिक क्रान्तिको लागि हामी जुन हिसाबले हामी यो एउटा पार्टी लिएर हिँडेका छौँ नेतृत्व गर्नको लागि, यो पार्टीको नेतृत्व चाहिँ भोलि हामी चाहिँ यो देशको चाहिँ सरकारको नेतृत्व गर्न पनि पुग्न सक्छौँ होइन। त्यो सम्भावना सधैँको रहन्छ।
अब जाँदा जाँदा स्थानीय चुनावमा अब के क्याम्पेन गर्नुहुन्छ अब? रासोपाले त घन्टी छाप, चुपचाप घन्टी छाप भन्यो। तपाईँले के क्याम्पेन गर्नुहुन्छ अब?
अब उज्यालो नेपालको अब बत्ती छाप भन्नुभयो, अब उज्यालो नेपाल चिम चिन्ह, चिम चिन्ह, अब जहाँ पनि चिम चिम चिम।
चुपचाप बत्ती छाप।
त के कुरा आइरहेको थियो भने हर्क साम्पाङसँग अब उज्यालो नेपाल पार्टी जोडिने भन्ने कुरा पनि सामाजिक सञ्जालतिर आइरहेको थियो नि।
हो, एकदम हो, त्यो पनि मैले सुनेको थिएँ होइन। अब हाम्रो पार्टीभित्र पनि कुरा भएको हो, नभएको चाहिँ होइन। तर कस्तो छ भने सबै कुरा मिल्नु पर्यो। मलाई हर्क साम्पाङज्यू पनि मनपर्ने व्यक्ति हो है, उहाँ अलिकति परिश्रममा गर्ने व्यक्ति, किनभने जेनजी आन्दोलनमा पनि यो जति पनि यो प्रहरी चौकीहरू आगलागी भएको थियो, उहाँहरूका जुन कार्यकर्ताहरू हुनुहुन्छ नि पार्टीको, त्यो हिलोमा ल्याप ल्याप हिलो भएर उहाँहरूले सफा गरिरहेको देखेको है मैले जेनजी आन्दोलनमा। अलिकति उहाँको कहिलेकाहीँ बोली छुच्चो भए तापनि श्रम चाहिँ गर्ने व्यक्ति हो हर्क साम्पाङज्यू, मलाई चाहिँ मनपर्छ। अब पार्टीको सभापतिज्यूहरूले चाहिँ कुन तरिकाले लिनुहुन्छ भन्ने कुरा हो होइन। अब हाम्रो कुराहरू हुँदैछ, राम्रो भयो भने जोडिएको राम्रो।
तर उहाँले श्रम गर्नुभयो, श्रम गर्नु भएन क्या, त्यो भित्र सदनभित्र देखियो नि त, उहाँलाई श्रम भएन क्या, श्रम मात्रै भयो।
मैले अघि पनि भने उहाँको कार्यकर्ताहरू भने है मैले, उहाँहरू एकदमै श्रममा विश्वास गर्नुहुन्छ। अब श्रम चाहिँ अब यसमा चाहिँ म केही भन्न सकिनँ, किनभने उहाँको व्यक्तिगत धारणा हो होइन।
निरन्तर विरोध छ नि त।
हजुर, मलाई चाहिँ अब सबै कुरा मान्छेमा परिपक्वता त हुँदैन होइन, कुनै न कुनै नराम्रो चिज त हुन्छ मान्छेमा, तर हर्क साम्पाङको कुनै कुनै कुराहरू चाहिँ मलाई चाहिँ राम्रो लाग्छ। म पूर्वको हो नि त, धरान राम्रो देखेको छु होइन।
अनि
हजुर,
फेरि पनि अब जेनजीहरूले चाहेको पात्र सुदन गुरुङ गृहमन्त्रीमा फर्कने भन्ने कुरा सामाजिक सञ्जालतिर कतिको सुन्नु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो विषयमा चाहिँ के भन्न चाहन्छु भने उहाँहरूको सरकार हो, रासपाको सरकार हो होइन। अस्ति बिचमा छानबिनको आयोगहरू बनेको थियो, त्यहाँबाट पनि छानबिनहरू भइरहेको छ। छानबिन गर्नुहोस्, क्लिन सिट भएपछि ल्याउनु होला।
You want come back Sudan Gurung?
म अहिले केही पनि भन्न चाहन्न, किनभने यदि उहाँहरू साँचो हो, सबै चिजमा पर्फेक्ट हो भने ल्याउनु होला। सो छानबिन गर्नुहोस्। हजुर,
क्लिन चिट पाइसक्नुभयो, गृहमन्त्रीमा फर्किन्छ भन्ने प्रतिवेदन 50 पेजको प्रतिवेदन आइसक्यो।
मैले चाहिँ हेरेको छैन है यो न्युज, किनभने आज म वातावरण दिवसमा बिहानदेखि हिँडेर आज भर्खरै भन्नुभयो।
यो ब्रेकिङ हामीले तपाईँलाई दियौँ।
हजुर, त्यसो भए ठिक छ, जनताहरू खुसी हुनुहुन्छ भने ठिक छ।
अब अन्त्यमा एउटा प्रश्न चाहिँ के छ भनेदेखि अब यो नयाँ सरकार, यो बालेन सरकारले गरेको यो कामहरू कस्तो लागिरहेको छ? कतिपय कामहरूमा तपाईँहरूले आलोचना गरेको पनि देखियो सुकुम्बासी बस्तीको विषयमा, अहिले अरू काममा चाहिँ कसरी लिइरहनु भएको छ, अब पार्टीले कसरी लिइरहेको छ?
अब अस्ति नै हामी होल्डिङ सेन्टर पनि गयौँ हाम्रो सभापतिज्यूसँग, त्यहाँ गएर हेऱ्यौँ होइन। उहाँहरूलाई खान बस्न राम्रै थियो व्यवस्था, तर कस्तो भयो भने मलाई अलिकति विवादमा पारिदिनु भयो क्या उहाँहरूले। मैले त अब उहाँहरूसँग गफगाफ गरेँ गएर जे भन्नुभयो मैले त्यही मिडियामा प्रश्न भनिदिएको थिएँ, के छ त तपाईँहरूलाई कस्तो समस्या भन्दाखेरि हामीलाई गाह्रो छ, यो बालेनको जेलबाट निकालिदेऊ, हामीलाई यहाँ बस्नु छैन भन्नुभयो। फेरि एकैछिनमा मिडियामा गएर हामीलाई सबै चिज ठिक छ, खाना लाउन सबै राम्रो छ भन्नुभयो क्या। दुईवटा कुरा गर्नुभयो। अब म आफै अन्यलमा परेँ क्या त्यति बेला। हाम्रो कतिपय मिडियामा फुटेज पनि होला, हेर्नु होला होइन। अब उहाँहरू दुई दुईवटा कुरा गर्नुहुन्छ, अब के हो अलिकति राम्रो व्यवस्थित गरिदिनु होला उहाँहरूलाई चाहिँ।
कुन क्षेत्रमा ट्याक्स उठाउने, कुन क्षेत्रको ट्याक्स घटाउने, कुन क्षेत्रलाई महसुल घटाउने भन्ने कुरो त सरकारको नीति हुनु पऱ्यो नि त, होइन? अब चाहिँ उच्च वर्गलाई चाहिँ ट्याक्स घटाउँदै जाने, निम्न वर्गलाई ट्याक्स बढाउँदै जाने कुरो पनि त नहोला नि त। त्यो भएको हुनाले चाहिँ ऋण पनि चाहिँ सही रूपले उपयोग हुने हिसाबले ऋण लिनुपर्छ। ऋण लिनुमा हाम्रो ठुलो चाहिँ ऊ पनि छैन, तर ऋण प्रयोग उपयोग सही हुन्छ कि हुँदैन भन्ने नेपाली जनताको चाहिँ कन्सर्नको विषय हो। त्यो भएको हुनाले ऋणको विषयमा हामीले बोलेकै छैनौँ नि। यो देश समृद्ध हुनुपर्छ। जुन जुन विषय हिजो चाहिँ एउटा जनताको चाहना, यो उहाँले जुन किसिमले चाहिँ प्रतिबद्धता पत्रमा लेखेर आउनुभएको त्यही हो, यो देशको परिवर्तनको लागि भनेर उहाँले परिवर्तन गर्ने किसिमको बजेट ल्याउनु पर्थ्यो, त्यो चाहिँ हामीले देखेनौँ।
ल अन्तिममा one message for Balen Shah, Balen शाहलाई के मेसेज दिनुहुन्छ?
अब अन्तिम प्रश्न
अब उहाँहरूलाई जनताले 2/3 मत दिएको छ। यो जनताले यो देशलाई समृद्ध बनाओस्, यो देशमा राजनीतिक स्थिरता आओस् र विकास निर्माणमा फड्को मारोस् भनेर जनताले आएर सरकारमा चाहिँ सरकार चलाउनु पर्यो, त्यो किसिमले संसद चलाउनु पर्यो। संसदै आफैले सत्तापक्षले नै सत्ता के अरे संसदमा सरकारमा चाहिँ विरोध आउने परिस्थिति सिर्जना गर्नु हुँदैन। उहाँले राम्रोसँग सरकार चलाओस्, नेपाली जनताको इच्छा आकाङ्क्षालाई पुरा गर्दै जाओस् भन्ने
एउटा अब अन्तिम प्रश्न मसित छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण गरेर आज आउँदै हुनुहुन्छ।
भयो सर।
उहाँको यो भ्रमणलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? व्यापक स्वागत गरियो उहाँलाई त।
राजकीय स्वागत भयो रवि लामिछानेको भारतमा।
होइन। स्वागत गर्नु राम्रो कुरा हो, हाम्रो नेपाली जो कोहीलाई पनि स्वागत गर्नु राम्रो कुरा हो। अब स्वागत गरेर मात्रै विगतका समयमा पनि धेरै स्वागत पनि भए, त्यस स्वागतको प्रतिफल पनि हामीले देखेका छैनौँ।
यो राम्रो होस्, उहाँलाई राम्रो हिसाबले स्वागत गरेको छ। स्वागत मात्रै होइन, परिणाम आउनु पर्यो, परिणामको विषय हो। अब हामी नेपाली जनता सधैँ हामी चाहिँ विदेशीले के गर्छ, विदेशमा के हुन्छ भनेर चाहिँ भनिरहनु भन्दा पनि नेपालमा हामीले आत्मनिर्भर बनाउनको लागि के गर्नुपर्छ, हाम्रै देशमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सोचेर अगाडि बढ्नुपर्छ।
हस् हस्, thank you so much. Kulman घिसिङको चिमलाई रासोपाले चिलिम बनाइदियो। अब स्थानीय चुनावमा त्यो विरासत जोगाउन सक्नुहुन्छ?
अब रासपाले चिलिम बनाइदियो होइन, अब उहाँहरूको आन्तरिक कुराहरू थियो। हाम्रो सभापति र हाम्रो के भन्छ राष्ट्र स्वतन्त्र पार्टीको जुन सभापति हुनुहुन्छ रवि लामिछाने, उहाँहरूको बिचमा केही विवादहरू भयो होला, केही कुराहरू मिलेन होला होइन। अब उहाँहरूको पार्टीहरू सरकारमा हुनुहुन्छ।
आकाङ्क्षी बढी हुनुभयो कुलमानजी।
हजुर, त्यस्तो पनि होइन, अब परिस्थितिले भनौँ कति कुराहरू अब कतिपय कुराहरू मिल्दैन, विचार मिलेन होला, धारणा मिलेन होला, त्यही भएर हामी छुट्टिएर गऱ्यौँ। र उहाँहरूको पार्टीहरूलाई पनि शुभकामना छ, सरकारमा हुनुहुन्छ, राम्रो गर्नुहोस् भन्न चाहन्छु म।
अब भर्खरै मात्र नेपालले भारतको भूमि मिचेको हो, त्यति शानदार दमदार भयो नेपाल। देशकै बालेन, अझै भनौँ संसारकै उत्कृष्ट व्यक्ति बालेन जो नेपालको प्रधानमन्त्री।
अब यो चाहिँ मैले बोलेको शब्द होइन होइन, प्रधानमन्त्रीज्यूले आफैले सदनमा बोल्नुभएको शब्द हो।
तपाईँको पार्टीको धारणा
अब पार्टीको धारणा चाहिँ के छ भने अब प्रमाणसँग बोल्नु होला, के छ प्रमाण पहिला बुझौँ, हाम्रो नेपालको हिस्ट्री के छ बुझौँ होइन। अब प्रधानमन्त्रीज्यूले बोलिसकेपछि केही तथ्य होला, उहाँले अब केही हजुर प्रमाण होला होइन, केही प्रमाण भएर बोल्नुभएको होला प्रधानमन्त्रीज्यूले।
संसारकै उत्कृष्ट व्यक्ति,
अब त्यसको अब उहाँले विकल्प खोज्नुहुन्छ होला।
तपाईँहरूले अध्ययन खोजी केही गर्नु भएन, त्यो कष्ट गर्नु भएन?
हामी हेरिरहेका छौँ। अब प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, मैले भर्खरै प्रधानमन्त्री भएपछि यो कुरा थाहा पाएको भन्नुभयो होइन। अब उहाँले केही विशेष अध्ययन गर्दै हुनुहुन्छ कि हामीभन्दा? अब हामी त उहाँभन्दा धेरै जुनियरहरू हो, उहाँहरूबाटै सिक्ने हो हामीले। देशको प्रधानमन्त्री जस्तो व्यक्ति होइन, उहाँबाटै सिक्ने हो हामीले। अब उहाँले नै उत्तर दिनुहुनेछ यसको चाहिँ, उहाँलाई व्यक्तिगत सोध्नु होला यो प्रश्न चाहिँ।
पहिला बोल्न दे सरकार, अहिले बलिदे सरकार भएको छ। कतिको प्रतिक्रियाहरू पाइरहनु भएको छ रासोपा सरकारबाट? जवाफदेहिता कतिको पाइरहनु भएको छ?
अब यस्तो हुन्छ, सरकारले पनि एकैचोटि एकै महिनामा 2-3 महिनामै काम त गर्न सक्दैन होइन, समय लाग्छ कुनै पनि काम गर्नलाई। हामी हेरिरहेका छौँ सडकमा बसेर, कतिपय राम्रो कामहरू पनि गर्नुभएको छ, उदाहरणीय कामहरू गर्नुभएको छ, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र आउँदो दिनहरूमा चाहिँ जनतालाई निराशा नपारिदिनु होला। र अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई भने, जनतालाई पनि अलिकति बुझिदिनु होला, उहाँहरूको समस्या बुझिदिनु होला, समय दिनु होला, भागेर मात्रै सबै कुरा समाधान हुँदैन, यति भन्न चाहन्छु।
हानाहान कुस्ती खेलाखेल चलिरहेको छ नि त सदनभित्र, तपाईँले त निहालिरहनु भएको छ होला। यदि हाम्रो पार्टीले, उज्यालो पार्टीले जितेको भए पनि त हामी त्यहाँ कुन रूपले प्रस्तुत हुन्थ्यौँ भन्ने त कल्पना गरिरहनु भएको छ होला। कसरी हेर्नु भएको छ?
हजुर, एकदमै एकदमै अस्ति पनि देखिरहेको थिएँ, त्यहाँनिर पुरै झडप भइरहेको थियो सदनमा होइन। अब हामी त अहिले दर्शक जस्तो छौँ, सदनलाई पनि अब कस्तो केटाकेटीको खेल्ने ठाउँ जस्तो बनाइएको छ होइन। अलिक संयम तरिकाले गरिदिनु होला। अब हामीले के सिक्ने त त्यहाँबाट, हामीले के सिक्ने त?
ओके ओके जा है।
हजुर,
तर ठ्याक्कै भन्दा के सिक्नु भयो चाहिँ के तपाईँले त्यो सदनभित्रको कुस्ती हानाहानबाट?
अब अन्यल, हामी त अन्यल छौँ, भित्र के भइरहेको हो त्यो अब हामी त मिडिया, तपाईँहरू मिडियाकर्मी साथीहरूले जे देखाउनुहुन्छ त्यही देख्ने हो, वास्तविक के हो उहाँहरूलाई थाहा होला। अब कोही उफ्री उफ्री कुटिराख्नु भएको थियो होइन, कोही झम्टिराख्नु भएको थियो। अब त हामी बाहिरबाट हेऱ्यौँ के होला त यस्तो अचम्म के चाहिँ भयो होला।
होइन, प्रश्न चाहिँ के रह्यो भने उज्यालो नेपाल पनि सदनमा हुन्थ्यो भने यसै गरी विरोध गर्थ्यो।
हामी चाहिँ गर्दैनछौँ है, हामी चाहिँ गर्दैन। हाम्रो अध्यक्ष, हाम्रो सभापतिज्यू कुलमान घिसिङ नै हेर्नु, उहाँ एकदमै शान्त शालीन व्यक्तित्व हुनुहुन्छ, उहाँको मार्गदर्शन हामी फलो गरेर हिँडेको व्यक्ति हौँ होइन, हामीले चाहिँ सुहाउँदैन यसो।
संयमिनता। ओके, त्यसो भए जाँदा जाँदै किशोरजी, अब भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमण गर्नुभयो। सायदै विरलै गरिने सम्मान मध्ये पार्टीको सभापतिलाई त्यतिको सम्मान गरियो, तपाईँले कसरी हेर्नुभएको छ तपाईँको पार्टीले?
हजुर, एकदमै राम्रो हो, उहाँलाई सम्मान गरिराख्नु भएको थियो भारतमा, मैले पनि हेरेको थिएँ होइन।
कूटनीतिक सम्बन्ध थप मजबुत विस्तार हुन्छ।
हजुर, राम्रो हो, किनभने हामीलाई छिमेकी देशहरू चाहिन्छ भोलिको दिनमा। नेपाल अझै पनि हाम्रो विकसित भइसकेको छैन, चाइना चाहिन्छ हामीलाई, नेपाल चाहिन्छ, यस्ता छिमेकी देशहरू चाहिन्छ। अब रिलेसन जति राम्रो बनायो त्यति राम्रो हाम्रो लागि। हामीलाई त उज्जवल देश, सुनिश्चित नेपाल र हामीलाई एकदम सुन्दर नेपाल चाहिएको हो नि त।
अब अन्तिममा तपाईँ के छ, रासोपा पार्टी परिवर्तन गर्ने केही छ मानसिक?
छैन छैन, हामी उज्यालो नै हो, एकदम उज्यालो नेपाल, उज्यालो भविष्य, सदैव उज्यालो।
उज्यालो पार्टी कुलमान घिसिङ स्थानीय चुनावमा, प्रदेश चुनावमा तपाईँलाई अफरहरू आउलान् फेरि रासोपाबाट
हजुर, होइन, कुराहरू आउन सक्छ, विभिन्न पार्टीहरूबाट पनि आउँछ होइन। अब हामी चाहिँ हाम्रो सभापतिज्यूलाई फलो गरिरहेका छौँ। अब भोलिको दिनमा त्यस्तो दिन अब हामी जोडिनु पर्ने कतै आयो भने हामी हाम्रो सभापतिसँगै डिसिजन दिनेछौँ।
सँगै, तर तपाईँ सिङ्गल जोडिनुहुन्न रासोपामा, रेकर्ड छ।
हजुर, एकदम। हजुर हजुर, एकदम।
होइन, अझै कता।